दर्शकहरू नमस्कार, सुन्दर नेपाल.com युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। नेपालमा धेरैजसो युवाहरू रोजगार पाइएन, हामीले पढे अनुसारको योग्यता भएन भन्दै उहाँहरू विदेशिने क्रममा हुनुहुन्छ भने कतिपय युवाहरू खाडी मुलुकमा अत्यन्त दुःख कष्टका साथ आफ्नो जीवनयापन गरिरहनु भएको छ। अर्को विडम्बनाको कुरा के हो भने नेपालबाट वैदेशिक रोजगारमा होमिएका कतिपय युवाहरूको लास बाक्सामा बन्द भएर प्रत्येक जसो नेपालको एयरपोर्टमा झर्ने गरेको अवस्था छ। यो विडम्बना दुःखको अवस्था हो। तर गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 6 का एउटा युवा हुनुहुन्छ, जुन युवाले समाज परिवर्तनका लागि, समाजलाई जनचेतनामा अभिवृद्धि गर्नको लागि, विकास निर्माणका कुरालाई अगाडि ल्याउनको लागि एउटा उदाहरणीय काम गरिरहनु भएको छ। हुनुहुन्छ गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 6 का युवा वडा अध्यक्ष, कम उमेरका वडा अध्यक्ष रन्जित कुमार शाह हुनुहुन्छ, जसले अहिले विकास निर्माणका कुरामा गणेशमान चारनाथ नगरपालिकामा रहेको 11 नम्बर वडासम्म को वडामा 6 नम्बर वडालाई एउटा सुन्दर समुन्नत वडा बनाउन दिनरात अहोरात्र खटिरहनु भएको छ। आज तिनै युवा वडा अध्यक्षसँग गरिएको कुराकानी म तपाईलाई प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाई लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अबको क्रममा रन्जितजीसँग गरिएको कुराकानी म तपाईलाई प्रस्तुत गर्दैछु। रन्जित सर, यहाँलाई सुन्दरनेपाल.कममा म स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? अहिले विशेष गरी मैले दर्शकलाई जानकारी पनि गराएँ, तपाईँ गएको स्थानीय निर्वाचनमा वडा अध्यक्षमा जित्नुभयो जनताको माया पाएर। अहिले वडा नम्बर 6 मा विकास निर्माणका कुरादेखि हरेक कुरामा तपाईँ अगाडि हुनुहुन्छ, त्यो मूल्याङ्कन पनि एक किसिमले नगरपालिकाले गरेको अवस्था छ, होइन? सुरुमा योबाट कुराकानी सुरु गरौँ कि तपाईँको चुनाव लड्ने सोच, चाहना, इच्छा चाहिँ कहाँबाट सुरु भयो?
म चुनाव अब राजनीति भनेको मलाई त्यति थाहा पनि थिएन होइन, तर एउटा साथी, मेरो साथी नै छ दिव्य, उसले नि भनेको 20 वर्षदेखि केही विकास भइरहेको छैन होइन, सब नेताहरू त्यस्तै आयो त्यस्तै गयो भनेर। पहिला पनि म गाउँ बस्न थालेको लगभग 7-8 वर्षदेखि नै हो। पहिला म जनकपुरै बस्थेँ होइन। अनि साथीभाइहरू नि चुनाव लड्नै पर्छ, तँ जितिस् भने विकास गर्छस् भनेर त्यही हिसाबले साथीभाइहरू मलाई अगाडि बढाए। त्यसपछि म चुनाव लडेँ, चुनाव लडेपछि म जितेँ पनि होइन। जितेपछि जनतालाई म जुन विश्वास दिएँ यस्तो यस्तो म विकास गर्छु, मेरो जनतासँग नाला बनाउने, पिच बनाउने त्यो कामहरू सब भइ नै रहेछ। लगभग मेरो वार्डमा 80% काम भइसकेछ।
सर, मैले ठ्याक्कै यहाँको कुरालाई रोकिरहँदाखेरि यहाँ त सुरुदेखि नै राजनीतिमा नआउनु भएको मान्छे, 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो तब मात्रै तपाईँ चुनावमा आउनुभयो। त्यो पनि साथीभाइहरूले उठ्नु पर्यो, विकास गर्नु पर्यो, कर्मचारीको बेलामा विकास भएन, अब स्थानीय जनप्रतिनिधि आएपछि विकास हुन्छ भनेर तपाईँले एक किसिमको प्रेरणा दिनुभयो, तपाईँ लड्नुभयो। तपाईँसँगै प्रतिस्पर्धा गर्ने दिग्गज दिग्गज व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला, जसले लामो समयदेखि राजनीतिको अनुभूति गर्नुभएको थियो, अनुभव बटुल्नु भएको थियो। तपाईँले उहाँहरूसँग प्रतिस्पर्धा गरेर राम्रो जनताको माया पाएर राम्रो बहुमत ल्याएर चुनाव जित्नुभयो, राम्रो भोट ल्याएर चुनाव जित्नुभयो। त्यतिखेर तपाईँलाई कस्तो लाग्यो?
त्यतिखेर मलाई आफै अचम्म लाग्यो, बा मेरै वार्डमा 11जना उठेको थियो पहिलाको पुरानो नेताहरू सबैजना होइन, तर सबैलाई छाँटेर जुन जनता मलाई जितायो नि मलाई धेरै खुसी लाग्यो। खुसी लागेपछि वास्तवमा जो जनता ममाथि यति विश्वास गर्नु पर्यो भनेर विकास त गर्नु पर्यो भनेर त जुन जनतालाई म भाका दिएको थियो म यो विकास गर्छु भनेपछि लगभग म आफ्नो वार्डमा 80% विकास म गरिसकेको छु। जुन 20% बाँकी छ म आफ्नो अवधिसम्म म त्यो पुरै कम्प्लिटै गर्छु।
सर, यहाँले विकासको कुराकानी गरिरहँदाखेरि वास्तवमा यहाँले अहिलेसम्म वडा नम्बर 6 मा गर्नुभएको विकास के के छन् एकदमै भनिदिनुहोस् त।
म 6 नम्बर वार्डमा म सुरुमा नाला बनाएँ, त्यसपछि सानो सानो कुराहरू त तिनीहरू इनार कसैलाई के के सानो कुराहरू गर्दै गऱ्यो। डिगको विकास भनेको म तपाईँलाई 1.25 किलोमिटर नाला बनाएँ। पिच भनेको तपाईँलाई म 600 मिटर पिच बनाइसक्यो। 600 जुन बाँकी छ योपल्ट जुन बजेट थियो 50 लाख रुपियाँ म त्यसैमा हालिदियो त्यही विकासमा। त्यसपछि अहिले तपाईँलाई आलानी टोलमा पनि तपाईँलाई 600 मिटर म पिच गर्छु। त्यसपछि तपाईँलाई ज्योतिष टोलमा जुन ढलान हुनुपर्ने त्यो म गरि नै सक्यो।
त्यसपछि मेरो एउटा टोल बाँकी छ, शनि टोल, त्योमा पनि म ढलान गर्छु यहीपल्ट।
सर, युवाहरू अहिले यतिखेर विदेशीको क्रम छ होइन, तपाईँ जस्तै युवाहरू विदेशमा गएर कोही कमाउनु भएको छ, कसैले अत्यन्त दुःख पाउनु भएको छ। यो राजनीतिमा के आइरहनु, बरु विदेशै जान्छु अथवा आफ्नै व्यापार व्यवसाय सम्हाल्छु, यो राजनीति मलाई झन्झट लाग्छ भन्ने मनमा सोच चाहिँ आयो कि आएन चुनाव लड्नुभन्दा अगाडि?
होइन, त्यस्तो मलाई होइन,
त्यस्तो सोच तपाईँलाई पैदा भएन? तपाईँले एकदम चुनाव अब लड्नै पर्यो, वास्तवमा साथीभाइहरूले पनि रुचाउनु भयो, जनताहरूले पनि चाहना राख्नु भएर अगाडि आउनुभयो।
अरू ठाउँ जानुभन्दा आफ्नै ठाउँको किन न विकास गर्ने भनेको त्यो मेरो दिमागमा आयो होइन। त्यो हिसाबले राजनीतिमा पनि आएँ अनि त्यसपछि विकास पनि म गरेँ होइन।
तपाईँले अहिले वडा अध्यक्ष भएको 3 वर्ष भइसक्नुभयो होइन त? सुरुमा त राजनीति के हो भन्ने कुरा नै स्पष्ट बुझ्नु भएको थिएन, अब त बिस्तारै बुझ्दै हुनुहुन्छ।
बिस्तारै बिस्तारै बुझ्दैछु।
के रहेछ सर तपाईँको बुझाइमा राजनीति?
अब राजनीतिमा बुझाइ के छ भनेपछि राजनीतिमा भनेपछि हेर्नु अब लगभग लगभग सबैको सोच आफ्नो आफ्नो किसिमको हुन्छ।
हुन त धेरैजना भन्नुहुन्छ राजनीति फोहोरी खेल हो, राजनीतिले यसो गर्छ उसो गर्छ, राजनीतिले आफन्त चिन्दैन भन्ने कुराकानी पनि धेरैबाट सुनिन्छ। सरको विचारमा के रहेछ त्यो राजनीति?
राजनीति भनेको नि जो मान्छे भन्छ नि राजनीति फोहोरी हो, यो हो त्यो हो नि, त्यो मान्छेहरू पैसा कमाउनुतिर गयो भने त्यसको सोच मात्रै त्यस्तो हो। जुन व्यक्ति वास्तवमा राजनीति भनेको जुन व्यक्ति बुझिसकेछ नि वास्तवमा यो विकासहरू गर्न पर्यो, ऊ गर्न पर्यो, राम्रो मान्छेको लागि चाहिँ राजनीति धेरै राम्रो हो, नराम्रोको लागि भन्छ मान्छे राजनीति राम्रो होइन।
भनेपछि राजनीतिको अर्थ समाजसेवा गर्नको लागि एउटा खोलिएको बाटो भन्ने तपाईँ बुझ्नुहुन्छ होइन सर?
त्यही म बुझ्छु।
के छ अब तपाईँको वडामा दलित, विपन्न समुदाय, आदिवासी लगायत हरेक युवावर्ग पनि हुनुहुन्छ होला होइन? त्यस्ता युवाहरूको लागि, दलित समुदायको लागि पनि केही राम्रा कामहरू, त्यस्ता कार्यक्रमहरू केही गर्नुभएको छ अहिलेसम्म?
म तपाईँलाई गरी पनि रहेको छु। एउटा अझै म तपाईँलाई मेरो वार्डमा मुसहर बस्ती भनेको 103 घर छ, त्यो भनेको बाटैमा त्यो घर छ होइन। त्यसको लागि म प्रदेश सरकारसँग पनि कुरा गरेँ। मेरो वार्डमा तपाईँलाई मुख्यमन्त्री पनि आउँदाखेरि तपाईँ जमिन दिनुहोस् अनि त्यसपछि म घर बनाइदिन्छु भनेर उहाँ हामीलाई वादा गरेर जानुभएको थियो होइन। त्यसले गर्दा मेरो वार्डमा तपाईँलाई नभए पनि 7-8 बिघा जमिन अलानी जमिन छ। अनि म उहाँलाई भनेँ ठिक छ जमिन छ भनेपछि म घर बनाइदिन्छु, तत्काल चाहिँ 40वटा घरको लागि ल एप्लाई गर्नु भनेर हामी पठाए पनि होइन। 40वटा घर चाहिँ चाँडै मेरो वार्डमा बन्छ हाम्रो
दलित विपन्न परिवारको लागि 40वटा घर चाहिँ बन्ने भयो होइन?
भन्ने
उनीहरूको समस्यालाई तपाईँले सम्बोधन गर्नुभएको छ।
गरेँ।
के छ वास्तवमा अब यहाँ त एउटा वडा अध्यक्ष, वडाको वडा अध्यक्ष भएपछि गाउँ पनि कहिलेकाहीँ घुम्नुहुन्छ होइन, जनताको समस्या पनि बुझिरहनु भएको छ। त्यो दलित विपन्न परिवारको अहिलेको वर्तमान अवस्था के छ उनीहरूको?
अहिले भने पनि अब तिनीहरूको त्यही हो, अब दिनभर काम गर्ने, साँझमा खाना खाने, त्यति नै हो अहिले। अब कोही कोही व्यक्तिहरू अब हाम्रो यो दलितमा पनि कोही विदेश पनि गएको छ। मेरै वार्डमा एकजना अब मान्छेहरू भन्छ मुसहर भनेर हेप्छ, तर आफ्नो छोरीको बिहे गर्दाखेरि पल्सर मोटरसाइकल समेत दिएछ, खसी काटेर भोज पनि खुवाए, ऊ व्यक्ति विदेशबाट पैसा कमाएर आएको थियो भनेर। तर मान्छेहरू भन्छ नि यो मुसहर जात हो, हेप्न खोज्छ उस्तो, तर होइन, कसैलाई हेप्न चाहिँ हुँदैन, ऊ पनि मान्छे हो, उसको समस्या के हो त्यो बुझिदिनु पर्यो। समाजसेवीमा आइसकेपछि नेताहरूको काम के छ भन्यो भने कहाँ कहाँ नराम्रो छ त्यसलाई राम्रो गर्नु पर्यो,
भनेपछि दलित परिवारलाई जो हेपा व्यवहार, हेपा प्रविधि हुन्छ त्यो हुनु भएन होइन?
हो त्यो हुन भएन,
अब अलिकति यहाँको कुराकानी गरिरहँदाखेरि धेरैजना भन्नुहुन्छ वडा अध्यक्ष पद हाम्रो लागि अहिले बडा टेन्सनको भारी बनेको छ, जहिले जनताको सेवा, कहिले जनताले राति 12 बजे पनि फोन गर्छ, 1 बजे पनि फोन गर्नुहुन्छ, हामीलाई यो ढुङ्गा नै टाउकोमाथि राखेको जस्तो अवस्था पनि छ, कहिले काम गरेको हामीले जस पनि पाउँदैनौँ भन्ने वडा अध्यक्षहरू पनि धेरै हुनुहुन्छ। तपाईँलाई त्यो समस्या छ कि छैन?
त्यो मलाई छैन। किनकि जब वार्ड अध्यक्ष भनेपछि एउटा वार्डको वार्ड अध्यक्ष भयो, सबजना मान्छे जिम्मेवारी व्यक्ति हो। जिम्मेवारी व्यक्तिलाई 12 बजे राति कसैलाई तकलिफ हुन्छ या 12 बजे दिनमा तकलिफ हुन्छ, त्यसलाई नसहयोग गऱ्यो भने के को वार्ड अध्यक्ष, के को जनप्रतिनिधि? त्यो 12 बजे राति होस् या 12 बजे दिन होस्, जतिखेर आवश्यकता पर्छ कोही व्यक्ति फोन गर्ने बित्तिकै उसको घरमा पुग्नुपर्छ, घर होस् या चौरी होस् या खेत जहाँ होस्। अहिलेसम्म मलाई जहाँ पनि बोलाउँदाखेरि म 12 बजे राति पनि गएको छु। 12 बजे राति एकजना घरमा चोरी डकैती हुँदाखेरि म एक्लै बाइक लिएर गएको छु।
त्यसरी जनताको घर दैलोसम्म तपाईँ पुगिरहनु भएको छ।
म पुगेँ,
जनप्रतिनिधि भनेको 24 घन्टा जनताको सेवामा समर्पित हुनुपर्छ भन्ने तपाईँको भावना हो।
जनताको सेवा गर्नु पर्यो।
सर, मैले थोरै अब यहाँको कुराकानी जोडिरहँदाखेरि यहाँ त लामो समयदेखि एउटा व्यापार व्यवसाय पनि सम्हालेको मान्छे, मतलब आफ्नै यहाँको एउटा एक किसिमको व्यवसाय छ, आफै स्वरोजगार भएर काम गरिरहनु भएको छ र जनताको जनप्रतिनिधि पनि हुनुभएको छ। जनताको जनप्रतिनिधि भएर जनतालाई समय पनि दिन भ्याउनु भएको छ, आफ्नो व्यापार व्यवसाय आफ्नो कामलाई पनि ध्यान दिइरहनु भएको छ। यो कसरी समय मिलाइरहनु भएको छ तपाईँले?
अब त्यो समय भनेपछि अब अहिले पहिला सब आफै डिलिङ गर्थ्यो होइन, अब अहिले जहिलेदेखि जनप्रति भयो त टाइम म कम, आफ्नो व्यापारमा कम टाइम दिइरहेको छु, भाइलाई सब दियो होइन, भाइ गरिरहेको छु होइन। अहिले चाहिँ म तपाईँलाई बढी समय चाहिँ वार्डमै दिन्छु, किनकि साइडमा टाइम दिएपछि अब जनता बोलाएको टाइममा नपुग्यो भनेपछि केही घट्ने हुनसक्छ, केही नराम्रो पनि हुनसक्छ। त्यसले गर्दा म अहिले बढी वार्डैमा हेर्छु होइन। आफ्नो व्यापार आफ्नो ठाउँमा छँदैछ, भाइहरू सब ह्यान्डल गरिरहेछ। म तपाईँलाई लगभग लगभग यो 3 वर्ष बित्यो अहिले होइन। अनुभव त थिएन चुनावको, मतलब राजनीतिको, तर राजनीति लगभग लगभग 20-25% त बुझिसक्यो। तर वास्तवमा राजनीति भनेको धेरै राम्रो हो, जसको सोच राम्रो छ त्यसको लागि राम्रो हो, जसको सोच खराब छ त्यसको लागि राजनीति ठिक छैन।
जनताहरूले भन्नुहुन्छ नि कहिलेकाहीँ जनप्रतिनिधिहरू अयोग्य आए, असक्षम आए, काम गर्न सकेनन् अथवा अनुभवविहीन आए भनेर भन्नुहुन्छ। के वास्तवमा अहिले जितेर आउनुभएका जनप्रतिनिधिहरू असक्षम, अयोग्य, अनुभवविहीन हो कि भर्खर सिक्दै हो कि के हो तपाईँको विचारमा? तपाईँ त आफै जनप्रतिनिधि।
तपाईँलाई योभन्दा पहिला जो सुरुदेखि राजनीति गरिरहेछ तिनीहरूका लागि, तिनीहरूको सोच सुरुदेखि नै खराब छ, तिनीहरूको लागि खराबै हो। अहिले जति युवाहरू नयाँ नयाँ जुन आएको छ नि त्यसको लागि चाहिँ राम्रो हो, युवाहरू सबतिर विकास गरि नै रहेछ। अहिले पनि म आफ्नै गणेशमान चारनाथको कुरा गरिरहेको छु। गणेशमान चारनाथमा हामी 4-5 जना युवा छौँ, 4-5 जना युवा भएर वार्डमा सबको राम्रै काम भइरहेछ। बाँकी जुन सुरुदेखि राजनीति गरिरहेछ नि, अब उनीहरू त राजनीति खेलेको मान्छे हो, विकास भनेको कतै 2 लाख, कतै 5 लाख, कतै 10 लाख हाल्छ, तर मेरो त्यस्तो हुँदैन। म त जति पैसा आउँछ दिगो विकास एउटै योजनामा सबै पैसामा हालिदिन्छु।
सुरुमा ती ठोस कामहरू गर्दै जाउँ र पछि त्यसलाई सम्पन्न गर्दै जाँदा पछि यहाँहरूले त्यो झन्झट र अब्जस बिहोर्नु पर्दैन भन्ने यहाँको सोच हो, होइन?
प्लस ठोस काम गर्दा गरि नै रहेको छु। सानो सानो काम कसरी इनार त सानो कतै ग्रेभल गरिदिनु पऱ्यो, कति गल्लीमा यो गरिदिनु पऱ्यो, त्यो काम पनि म गरि नै रहेको छु। तर दिगो विकास हुनु पऱ्यो। मेरो सोचमा चाहिँ विकास यस्तो होस् कि कम्तीमा 20 वर्षसम्म 25 वर्षसम्म नि भन्नुहोस् मान्छे हो वास्तवमा यसरी हो। अहिले पनि म जति विकास गर्छु म आफ्नो अवधिमा विकास गरिसकेपछि जनता मलाई खोज्यो भने म फेरि चुनाव लड्छु, तर म चुनाव लड्दिनँ।
जनताको चाहना अनुरूप चुनाव लड्ने सोचमा हुनुहुन्छ तपाईँ।
चाहना वास्तवमा चाहना जनताले भन्छ हो वास्तवमा यो वडा राम्रो काम गरेछ भनेपछि म फेरि चुनाव लड्छु।
सर, वास्तवमा एउटा जनताले मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरूसँग राख्ने इच्छा आकाङ्क्षा के रहेछ तपाईँको विचारमा?
तपाईँलाई के हुन्छ भनेपछि अब वार्डको म वार्ड अध्यक्ष हो होइन, मेरो 4जना सदस्य छ, म कुनै पनि काम 4जनालाई सल्लाह गरेर नि ल यस्तो यस्तो गर्नु पऱ्यो भनेपछि, तर मलाई त्यो 4जना सदस्य पनि मलाई फुल सपोर्ट गरेछ, यस्तो दिगो विकास गर्नुपर्छ भनेपछि तिनीहरू पनि सहमति हुन्छ हर चिजमा होइन। अब मेयर उपमेयर अब आफ्नो हिसाबले उहाँहरू पनि राम्रै काम गरिरहनु भएको छ होइन, अहिलेसम्म राम्रै काम गर्नुभएको छ, सबको आफ्नो आफ्नो सोच हुन्छ। हाम्रो मेयर साहेब पनि यस्तो राम्रो मान्छे छ नि, ऊ आफै धेरै पैसावाला मान्छे भएर पनि तर यो गणेशमान चारनाथमा नि आफ्नै व्यापारी जुन व्यापार छ त्यो पनि छोराहरूलाई ऊ सम्तेर तर हाम्रो गणेशमान चारनाथमा राम्रो विकास गरिरहनु भएको छ हाम्रो मेयर साहेब। त्यसरी नै हाम्रो उपमेयर पनि राम्रै विकासहरू सब चिज गरिरहेछ। जति हेऱ्यो भने मेयर साहेबलाई 12 बजे राति 12 बजे दिनमा खोजे पनि जुन ठाउँमा एउटा दलित किन नहोस् हाम्रो मेयर साहेब पुग्नुहुन्छ।
भनेपछि यहाँहरू एकदम समन्वय गरेर सहज वातावरणका साथ काम गरिरहनु भएको छ तपाईँको।
समन्वय अहिले पनि तपाईँलाई गणेशमान चारनाथमा बहुमत भनेको हाम्रो छ गठबन्धनको, तर गठबन्धनको बहुमत हुँदा हुँदा पनि अहिलेसम्म ल बहुमतले यो काम गर्न परोस् भनेर त्यस्तो दिन चाहिँ आउन दिएको छैन हाम्रो मेयर साहेब। किनकि मेयर साहेब धेरै राम्रो मान्छे हुन्छ, सबसँग मिलेर। न त के हुन्छ भनेपछि नि अब मेयर साहेब फोरमको भयो, हामी गठबन्धनको भयो, यसरी गरेर हिँड्न पऱ्यो, यसरी गरेर हिँड्न पऱ्यो, त्यस्तो सोच छैन। मेयर साहेब पनि हामीसँग राम्रोसँग मिल्छ, हामी पनि मेयर साहेबसँग राम्रोसँग मिलेर अहिलेसम्म जति पनि हाम्रो गणेशमान चारनाथ तपाईँलाई आज एक साल पहिला हो कि कति अब त्यति मिति थाहा छैन, नम्बर 1 आएको पनि हो हाम्रो नगरपालिका। अब यो पल्ट लगभग लगभग लकडाउनमा भए पनि तपाईँलाई लगभग लगभग 90% काम हामी सकायो नि पुरा गणेशमान चारनाथमा, 10% बाँकी अलिअलि कामहरू छ, यो पल्ट हुन्छ। तर म आफ्नो वार्डको काम चाहिँ सबै म सकाएँ, किनकि मेरो वार्डको योजना भनेको बढीमा 2-4 वटा हुन्छ, त्योभन्दा बढी म योजना राख्दिनँ। जस्तो अरू अरू वार्डमा 20वटा 50वटा योजना राखिदिन्छ, म आफ्नो वार्डमा बढीमा बढी 4 देखि 5वटा योजना राख्ने हो। त्यो म समयमा नि काम पनि गरिदियो। अब योपल्ट फेरि आएको छ बजेट होइन, त्यो पनि म पिचमै हालिदियो होइन। जुन अधुरो काम छ त्यो पुरा पहिला हुन पर्यो, त्यही हिसाबले बाँकी जुन जुन कामहरू बाँकी छ त्यो सबै म पुरा गर्छु।
अधुरो काम पुरा गरेपछि अर्को काम तपाईँ सम्हाल्नुहुन्छ। सर, अब जनताको बिचमा वडा अध्यक्षको टिकट पाएर तपाईँ चुनावमा एक भोट मलाई भनेर जसरी जानुभयो, जाँदाखेरि तपाईँले जनतालाई आश्वासन सपना बाँड्नुभयो, त्यो सबै सपना पुरा गर्न सफल हुनुभयो, तपाईँलाई त्यो लाग्छ?
मलाई 80% सफलमा भइसक्यो होइन। अब 1.5 वर्ष मेरो अवधि छ। 1.5 वर्षमा जुन म जनतासँग भाका गरेको छु, जुन वादा गरेको छु नि, यसरी म विकास गर्छु। जुन 20% 25% जे होस् बाँकी छ त्यो चाहिँ म आफ्नो अवधिमा पुरा गर्छु।
शिक्षा र स्वास्थ्यको अवस्था के छ?
शिक्षा र स्वास्थ्यको अवस्था म आफ्नो स्कुल मेरो सबभन्दा गणेशमान चारनाथमा मेरो स्कुल सबभन्दा ठुलो छ। त्यो स्कुललाई म यसरी व्यवस्था गर्दैछु नि। अब अस्ति पनि तपाईँलाई काठमाडौँ पनि इन्टरभ्यू नै लिन आएको थियो, उहाँहरू पनि जे होस् स्कुललाई राम्रो गऱ्यो भनेर स्कुललाई म धेरै राम्रो बनाएको छु। स्कुललाई स्वास्थ्य पनि हाम्रो पहिला जे जस्तो थियो अहिले हर चिज म राम्रो गर्दैछु सब ठाउँमा होइन। म आफ्नो वार्डमा केही कमी हुन दिएको छैन।
हस्, अब सरलाई मैले अन्त्यमा छौँ हामी। अब यसमा जसरी sundarnepal.com YouTube च्यानलमा तपाईँको अन्तर्वार्ता देश विदेशमा रहेर हेर्नुहुने नेपाली लगायत तपाईँका स्थानीय तहका जो सरोकारवाला निकाय, प्रदेश सरकार, केन्द्र सरकार सबैलाई अन्त्यमा भन्न मन लागेका कुरा, तपाईँका जनमानस जनतालाई भन्न मन लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ।
म त यही भन्छु सबैलाई, जुन जनताले विश्वास गरेर जिताएर ठाउँमा पुगाएको छ भनेपछि जनताको विश्वास नतोडोस् कोही होइन। जे जनता चाहना गरेर भोट दिन्छ होइन, वार्डमा 10-10 जना लड्छ तर त्यो ठाउँमा एकजना विजयी हुन्छ होइन। जनतालाई जुन विश्वास जसरी चुनावमा घर दैलोमा गएर ल म यो गरिदिन्छु त्यो गरिदिन्छु मलाई भोट they भनेपछि नि जुन भाका जनतासँग गरेछ त्यो सबैजना पुरा गरिदियो भनेपछि हाम्रो देश अहिले पनि सिङ्गापुर अमेरिका जस्तो हुन्छ।
आफ्नो बाचालाई बिर्सनु भएन।
बिर्सिन भएन।
हस्, यो महत्त्वपूर्ण समय, यो कोरोनाको सङ्क्रमणको जटिल अवस्थामा पनि यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद समय दिनुभयो, आफ्ना विचार भावना राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।